हाई साथीहरू, आज म हजुरहरूमाझ अर्को नयाँ तीजको गीत लिएर उपस्थित भएको छु र गीतको बोल छ चेलीले माइतीलाई सम्झेर। यो गीतका शब्दहरू र गीत पनि उत्तिकै राम्रो छ हैन। र आज म हजुरहरूलाई चाहिँ सुरुदेखि सिकाउन गइरहेको छु यसमा र पार्ट 1 पार्ट 2 गर्दै हेर्दै जान सक्नुहुन्छ हजुरहरूले। र सुरुमा अलिकति बोलेको कन्भर्सेसन आउँछ हैन, त्यसपछि म्युजिक आउँछ, बोल्दा बोल्दै एउटा म्युजिक आउँछ 16 बिटसम्मको, त्यो म्युजिक हामी गर्दिनौँ, त्यसलाई छोडिदिने। त्यसपछि अर्को म्युजिक आउँछ 16 बिटसम्मको, त्यहाँदेखि हामी डान्स गर्न सुरु गर्छौँ है त। अब फर्स्ट स्टेप के गर्ने भन्दाखेरि सुरुमा कम्मरमै हात राखेर गरौँ, दाहिने खुट्टा अगाडि लाने, देब्रे उठाउने पछाडिबाट, त्यो देब्रे खुट्टालाई त्यहीँ राख्ने, फेरि दाहिने खुट्टा पछाडि लाने, देब्रे खुट्टा उठाउने अगाडिबाट, दाहिने खुट्टालाई अगाडि पछाडि गर्ने, देब्रे खुट्टा चाहिँ अगाडिबाट पनि उठाउने पछाडिबाट पनि उठाउने है त। यो एकदमै इम्पोर्टेन्ट स्टेप, धेरै गीतहरूमा युज हुने स्टेप हो, हजुरहरूले ध्यान दिएर सिकेर गर्नुहोला। अब हात हामी विभिन्न प्रकारले गर्न सक्छौँ र यो गीतमा चाहिँ हामीले जे लगाएका छौँ त्यसलाई समाउने होइन, अनि त्यसपछि खुट्टाको स्टेप के छ त त्यही गर्ने। दाहिने खुट्टा अगाडि लाने, देब्रे खुट्टा पछाडिबाट उठाउने, दाहिने खुट्टा पछाडि लाने, देब्रे खुट्टा अगाडिबाट उठाउने है त। यसलाई 16 चोटि गरौँ काउन्टमा। रेडी, 1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 सम्म गर्छौँ है त। त्यसपछि आउँछ ला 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 ला। अब आठ आठ बिउको, सरी आठ आठ बिटको आउँछ होइन। त्यसमा चाहिँ के गर्ने भन्दा दाहिने हातलाई मुखमा राख्ने, देब्रे हात साइडमा, त्यसपछि देब्रे हातलाई मुखमा राख्ने, दाहिने हात साइडमा लाने। अब अलिअलि गर्दै अगाडि साइड साइड हुँदै अगाडितिर जाने है त 8 बिटसम्म। रेडी, 1 2 3 4 5 6 7 8 गर्दै हल्का अगाडि सर्ने है त। अब अगाडि सर्न गाह्रो भयो साइड साइडमा जान भने सिधै अगाडि जाने, यसरी खुट्टा उठाउँदै उठाउँदै हातलाई मुखमा राखेर 8सम्म है। अनि त्यसपछि त्यहीँ बस्ने, त्यसपछि दाहिने हातलाई यस्तो गरेर दाहिनेतिर लाने, देब्रे हातलाई यस्तो गरेर देब्रेतिर लाने, यसलाई पनि 8 काउन्टसम्म 4 चोटि गर्ने। ला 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 ला। ओके है त, यतिसम्म। अब तिनवटा स्टेप जोडेर गरौँ एकचोटि। रेडी, फर्स्टमा के गर्ने, 1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। ला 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 ला। अब फेरि म्युजिक आउँछ 16 बिटको, त्यसमा हामी यसरी हात गर्दै घुम्दै घुम्दै गर्छौँ दुईतिरैबाट। दाहिनेतिर 8 चोटि घुमेर अगाडि आउँछौँ, देब्रेतिरबाट 8मा घुमेर अगाडि आइपुग्छौँ। हातलाई यसो गर्ने। अब पहिला दाहिने हात, दुईटै हात यसरी दाहिनेतिर गरौँ, यसको चाहिँ ठ्याक्क अपोजिटतिर घुम्नुपर्छ। दाहिनेतिर ढल्किँदाखेरि देब्रेतिरबाट घुम्ने यसरी 3 4 5 6 7 8 गर्दै, त्यसपछि देब्रेतिर ढल्केर दुईटै हातलाई भित्रपट्टि लगेर चलाउने, दाहिनेतिरबाट घुम्ने 3 4 5 6 7 8। अब 8 8 काउन्टमा हजुरहरूले जति ठुलो सर्कल लाउन सक्नुहुन्छ त्यही अनुसार गर्ने है त। के गर्ने त, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। ओके, अब त्यसपछि गीत सुरु हुन्छ। गीतको बोल के, सरी, गीतमा पहिला के आउँछ त, आँखामा हेरे गाजल लाइन छु, गाजल नि लगाए। अब आँखामा हेरे गर्दा यस्तो यस्तो गर्ने होइन, एक साइडतिर जता फर्के पनि हुन्छ। सिङ्गल डान्स गर्दा एक साइडतिर फर्किने, त्यसपछि हातलाई यसो यसो गर्ने, खुट्टा तलाउँदै गर्ने, आँखामा हेरे। अनि त्यसपछि अर्को हात यता राखेर एउटा हातको कान्छी औँला होइन यसरी आँखामा गर्ने, अर्को हातलाई यसरी हेर्दै।
गाजल लाइन छु गर्ने, अथवा यतैपट्टि फर्केर गरे पनि केही फरक पर्दैन है त। अनि त्यसपछि कान्छी औँलाले यसो गर्ने, दुइटै हातको कान्छी औँलाले पालै पालो चारचोटि यस्तो गर्ने है। 1 2 3 4 8 काउन्टसम्म हुन्छ, 7 8। गाजल नि लगाए। अब त्यसपछि आउँछ ओठमा हेरे। अब ओठमा यस्तो गर्ने अनि मुठी पारेर साइडमा लाने, त्यसपछि हेरे गर्दा हातलाई 1 2 गर्ने, खुट्टा चाहिँ उठाउँदै उठाउँदै गर्ने है त। के गर्ने त? ओठमा हेरे लालीलाई नछु, लाली गर्दा यसरी ओठमा देखाउने, लाई नछुमा यस्तो गर्ने, त्यसपछि लाली नि लगाए। अब फेरि चारचोटि 8 काउन्टसम्म यस्तो गर्दै गर्दै अगाडि जाने। यो गर्दा चाहिँ बुढी औँलाले गर्ने होइन, आँखाको गर्दा चाहिँ कान्छी औँलाले गर्ने, ओठको गर्दा चाहिँ बुढी औँलाले गर्ने है त। ल अब फेरि एकचोटि यहाँदेखि गरौँ। रेडी, 1 2 3 4। आँखामा हेरे गाजल लाइन छु, गाजल नि लगाए। ओठमा हेरे लाली लाइन छु, लाली नि लगाए। अनि त्यसपछि अरू के छ र, होइन, अरू के छ र, के गर्ने त? पहिला त हातलाई दुईटै हातलाई यसरी राख्ने, दाहिनेतिरबाट हातलाई देब्रेतिर लाने, फेरि दुईटै हातलाई देब्रेबाट दाहिनेतिर लाने। 1 2 3 4 सम्म खुट्टा चाहिँ उठाइराख्नु पर्यो। अरू के छ र? अब दुई बनाउने, फर्स्टमा दुई मुठी हाँसो आउँदैछु लिएर। ओके, के गर्ने त? अरू के छ र दुई मुठी हाँसो, सरी, आउँदैछु लिएर गरेर यो हातलाई टाउकोमा पुर्याउने है त। के गर्ने? 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। ओके, ल अनि त्यसपछि आउँछ टाइटल सङ, चेलीले माइतीलाई सम्झेर। अब मैले चाहिँ यहाँ सजिलो तरिकाले स्टेप गराउने कोसिस गरेको छु, हेरेर सेम गर्ने कोसिस गर्नुहोला है त। अब के गर्ने? चेलीले हात यहाँ गर्ने होइन, माइतीलाई, चेलीले माइतीलाई गर्ने। अनि त्यसपछि दाहिने खुट्टा साइडमा निकाल्ने, उठाउनु पर्दैन, राख्ने मात्र साइडमा निकालेर। अनि दुइटै हात देब्रे हात माथि गर्ने, दाहिने हात तल गर्ने, अनि दुइटै हातलाई भित्रपट्टिबाट घुमाउने है। अब हजुरहरूले यसरी ढल्किन सक्नेले यस्तो खुट्टा गर्दै गर्दै ढल्केर गर्ने, अब नभए कम्मर हल्लाउँदै हल्लाउँदै अलिकति खुट्टा उठाउने। अब यो हल्लाउनलाई चाहिँ उठाउनु पर्यो खुट्टा फेरि होइन, टोले टेक्ने, कुर्कुच्चा उठाउने अनि सम्झेर गर्ने। अब यताको अर्को साइडमा पनि सेम हुन्छ, कम्मर गर्दाखेरि दुईतिरैको साइडमा गऱ्यो भने राम्रो देखिन्छ है त। के गर्ने त? यो ठ्याक्कै अपोजिट हुन्छ, दाहिने खुट्टा उठाउँदा देब्रे हात माथि राख्नुपर्छ, दाहिने हात तल नै हुन्छ। अब देब्रे खुट्टा उठाउँदा दाहिने हात माथि, देब्रे हात तल नै हुन्छ है त। अनि कम्मर हल्लाइदिने। अब यस्तो यस्तो हान्न सक्ने साथीहरूले अब यसो गरेर गरे पनि भयो, यो चाहिँ हजुरहरूमा भर पर्ने कुरा हो। ल अब के गर्ने त? फर्स्टमा चेलीले माइतीलाई सम्झेर, चेलीले माइतीलाई सम्झेर, अब कम्मरै हल्लाएर गर्नुभयो हुन्छ, सजिलो हुन्छ। दुईचोटि यो गर्ने। अनि त्यसपछि थर्डमा के गर्ने भन्दा चेलीले माइतीलाई सम्झेर। अब के गर्ने? 1 2 3 एन्ड 4 होइन, अब 1 एन्ड 2, 1 एन्ड 2 गर्ने, 3 एन्ड 4। अब यो डबल गर्न नसक्ने साथीहरूले डाइरेक्ट 1 2 3 4 गरिदिने। चेलीले माइतीलाई फेरि त्यही स्टेप गरिदिने, सम्झेर। अर्को साइडमा गर्ने, चेलीले माइतीलाई सम्झेर है त। 6 चोटि आउँछ जम्मा, 6 चोटिमा दुईचोटि के गर्ने? अगाडि फर्केर गर्ने। चेलीले माइतीलाई सम्झेर, चेलीले माइतीलाई सम्झेर। अब हात लाँदै ल्याउँदै चेलीले माइतीलाई सम्झेर, चेलीले माइतीलाई सम्झेर। अब त्यसपछि दुईटा बाँकी रह्यो। अब यसमा एउटामा के गर्ने? अगाडि दाहिने खुट्टालाई अगाडि लाँदै ल्याउँदै, अगाडि लाँदै ल्याउँदै गर्ने। हात चाहिँ के गर्ने? चेलीले माइतीलाई 1 2 3 4 मा हात यहाँ ल्याउने है त। चेलीले माइतीलाई, फेरि त्यही स्टेप आउँछ, सम्झेर साइडमा फर्केर कम्मर हल्लाइदिने, खुट्टा पनि हल्का चलाइदिए पनि भयो, हात घुमाउने। अनि अर्को स्टेप, लास्ट स्टेप कुन गर्ने भन्दा 1 2 हुन्छ यो है, यो अलिक छिटो गर्नुपर्छ। 1 2 हुन्छ। 1 गर्दा हातलाई यसरी अगाडि लाने, दाहिने खुट्टा पनि अगाडि हुन्छ, हात दुइटै ओपन हुन्छ, पछाडिबाट देब्रे खुट्टा अलिकति उठेको हुन्छ। अनि 2मा यसरी ल्याउने, दाहिने खुट्टा पछाडि, दाहिने खुट्टा अगाडि पछाडि लाने, हातलाई ओपन डाउन गर्ने, पहिला ओपन गर्ने त्यसपछि डाउन गर्ने, खुट्टा चाहिँ अगाडि पछाडि लाने है त। के गर्ने? चेलीले माइतीलाई। अब यो हाम्रो दाहिने खुट्टा पछाडि छ, त्यही खुट्टालाई यसरी छुने एकचोटि सम्झे, अनि त्यसपछि हात एउटा हात यहीँ राखे पनि भयो, कम्मरमा राखे पनि भयो देब्रे हातलाई होइन। अनि र गर्दै यसरी घुम्ने, सम्झेर गर्दै है त। के गर्ने त? यसरी चेलीले माइतीलाई सम्झेर गर्ने। ओके, यो जम्मा 6 चोटि छ। अब म फेरि 1देखि 6सम्म गरौँ है त। रेडी, 1 2 3 4। चेलीले माइतीलाई सम्झेर, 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 चेलीले माइतीलाई सम्झेर। अनि त्यसपछि म्युजिक आउँछ। 1 2 3 4 5 6 सम्मको म्युजिक, 6 होइन 4सम्म, 1 2 3 4 सम्म मात्र हुने रहेछ है त। म्युजिकमा के गर्ने त भन्दाखेरि 1 गर्दा एक साइडमा जाने, देब्रे हात यस्तो गर्ने, माथि उठाउने, दाहिनेतिर जाने। 2मा दाहिने हात माथि गर्ने, देब्रेतिर जाने, अपोजिटतिर है त। अब यसमा हजुरहरूले चाहिँ खुट्टा यसरी क्रस गर्दा पनि भयो। देब्रे हात उठाउनु भयो भने देब्रे खुट्टा नै क्रस गर्ने, दाहिने हात उठाउँदा दाहिने खुट्टा नै क्रस गर्ने, जुन सजिलो लाग्छ त्यही गर्ने। दुईचोटि यो गर्ने, 1 2 गर्ने होइन। अनि 3 4मा कम्मर हल्लाइदिए पनि हुन्छ, 3 4मा यो गर्ने अथवा 3 4, यो दुईटामा जुन गरे पनि हुन्छ, जुन सजिलो लाग्छ त्यही गरिदिने है त। के गर्ने? 1 2 3 4। अनि त्यसपछि आउँछ छड्के साडी सपके पारी। अब त्यसमा 1 2 गर्दै दुई स्टेप अगाडि जाने। 1 गर्दा दाहिने खुट्टा उठाउने, हातलाई यसरी कुममा राख्ने, दाहिने हातलाई देब्रे हात कम्मरमा। 2 गर्दा देब्रे खुट्टा यसरी उठाउने, टोले टेक्ने, देब्रे हात कुममा, दाहिने हात कम्मरमा हुन्छ। दुईचोटि 1 2। गीत के छ? छड्के साडी। अब त्यसपछि सपके पारी। अब सपके एउटा हात माथि उठाउने, देब्रे हात, दाहिने खुट्टा र दाहिने हात यसो गरेर दुइटै हातलाई घुमाउने, सपके पारी गर्दा यस्तो गरिदिने अथवा यस्तो गरिदिने, जे गरे पनि हुन्छ है। अर्को हात टाउकोमा राखे पनि हुन्छ, यसरी छोडे पनि हुन्छ। के गर्ने त? छड्के साडी सपके पारी। अनि त्यसपछि केलाई साँच्छौ, अनि 1 2 केलाई साँच्छौ नाचिदेऊ। अब के गर्ने? नाचिदेऊ। केलाई साँच्ने अथवा केलाई साँच्छौ के छ है, मैले ठ्याक्कै अहिले बिर्सेँ। केलाई साँच्ने नाचिदेऊ धितमारी। अब नाचिदेऊमा के गर्ने भन्दाखेरि दाहिने खुट्टा उठाउने, टोले टेक्ने, दाहिने हात कम्मरमा, देब्रे हात यसरी टाउको माथि गर्ने है। अनि ठ्याक्क त्यसपछि फेरि देब्रे खुट्टा उठाएपछि दाहिने हात यसो गर्ने है त। दाहिने हात यसरी देब्रेतिर लाने, देब्रे हात कम्मरमा। 1 2, पहिला के गर्ने? 1 2 3 4, अनि त्यसपछि 5 6 7 8। अब यसो यसो गरे पनि भयो। यो दाहिने खुट्टालाई देब्रेतिर लाने ल्याउने, फेरि दाहिनेतिर लाने ल्याउने, पालै पालो नाचिदेऊ धित मारी है त। ल, छड्के साडीदेखि गरौँ एकचोटि। रेडी? छड्के साडी सपकै पारी, केलाई साँचो नाचिदेऊ धित मारी। छड्के साडी सपकै पारी, केलाई साँचो नाचिदेऊ धित मारी। अब हातलाई टाउकोमा राखेर गरे पनि भयो, एउटा हातलाई, दुईटै हातले यस्तो गरे पनि हुन्छ है त साथीहरू। यति गर्दा हाम्रो ठ्याक्क पार्ट 1 सम्म सिद्धिन्छ। र इच्छुक साथीहरूले फटाफट हेरेर सिक्नुहोला। हस् त, thank you.